नमस्ते साथीहरू, गुड मर्निङ। आज मङ्गलबारको दिन छ। म यहाँहरूलाई एउटा हिजोको मेरो अनुभव यहाँहरूलाई म सेयर गर्न चाहन्छु। हिजो एकजना बिरामी आउनुभयो। त्यसपछि उहाँ जवान हुनुहुन्थ्यो। उहाँको चाहिँ के थियो भने यो पुरै अनुहार चाहिँ कालो थियो क्या, फेस कालो थियो। अनि त्यसपछि उहाँ त्यो जचाउन आउनुभएको थियो, पिम्पल्सहरू पनि थियो अनुहारमा। अनि उहाँलाई केही मेडिसिनहरू लेखिएको थियो, फेसवास थियो, अनि भिटामिन ई थियो होइन, अनि डोक्सिसाइक्लिन थियो होइन, अनि लगाउने क्रिमहरू थियो है। त्यसपछि अनि त्यो दबाई दिइसकेँ। अनि दिइसकेपछि अनि उहाँले के खाने के नखाने भन्नुभयो। अब कसैको पनि यो पिम्पल्सहरू बढी छ भने, ओइली फेस छ अनि पिम्पल्सहरू बढी छ भने चाहिँ अलि अब चिल्लो कुराहरू चाहिँ कम खानु नै भनिन्छ हामीले होइन। डाक्टर साहबहरूले पनि त्यही भन्नुहुन्छ। जसले फ्राई चिजहरू बढी खानुहुन्छ नि, यो मधेसतिर तरुवा खानुहुन्छ विशेष गरेर, अनि यो विशेष फ्राई चिजहरू बढी खानुहुन्छ, माछाहरू तारेर बढी खानुहुन्छ यतातिर होइन। यो हरेक कुराको तरुवा बनाउनुहुन्छ यताको मानिसहरूले, तर मिठो त मिठो हुन्छ, तर तेलमा तारेको हुन्छ। भेन्टाको बनाउनुहुन्छ, काउलीको बनाउनुहुन्छ, त्यसपछि आएर अरू सागहरू फरक फरक किसिमको साग हुन्छ त्यसको बनाउनुहुन्छ होइन। विभिन्न किसिमको तरुवा बनाउनुहुन्छ उहाँले फ्राई गरेर है। त्यसमा चामलको पिठो हाल्नुहुन्छ कसैले, कसैले बेसनको पिठो मुछेर बनाउनुहुन्छ क्या, अनि धेरै खानुहुन्छ उहाँहरूको। नर्मली हरेक खानामा उहाँको तरुवा हुन्छ नै मधेसतिर है। अनि हामीले चाहिँ त्यसरी नै यो ऊहरू कम खानु भन्छौँ, चिल्लो चिजहरू। अनि उहाँ त्यस्तै 27-28 वर्षको बहिनी हुनुहुन्थ्यो। बिचरा उहाँले चाहिँ के भन्नुभयो, अब के खाने के नखाने भन्नुभयो होइन। त्यसपछि अनि विशेष गरेर चिल्लो चिजहरू कम खानु, अनि अब चिल्लो अमिलो पिरो नुन, चिल्लो अमिलो पिरो नुन चिनी, चिल्लो अमिलो पिरो नुन चिनी, यति पाँचवटा चिज चाहिँ हामी कम गर्नु नै भन्छौँ सबै बिरामीको लागि है, सबै बिरामीको लागि। यो एकजनाको लागि मात्रै होइन, इभन नर्मल मान्छेको पनि चिल्लो अमिलो, चिल्लो पिरो अमिलो नुनिलो चिनी, यो पाँच कुराहरू चाहिँ त्यति राम्रो हुँदैन। अमिलो र पिरो चाहिँ तपाईँको शरीरले यदि पचाउँछ भने ठिक छ, केही भएन खान सक्नुहुन्छ होइन। तर चिल्लो र बढी नुन अनि बढी चिनी चाहिँ यो चाहिँ कसैको लागि पनि फाइदाजनक छैन पाँच चिज मध्येमा है। हामी त्यसरी नै काउन्सिलिङ गर्छौँ। अनि उहाँले के भन्नुभयो भने, होइन मलाई भिटामिन दिनुहोस् न सिस्टर, एउटा दुईवटा बोतल भन्नुभयो। यस्तो बोतल देख्नुभयो नि, यस्तो बोतल होइन, यो बोतल प्रायःले यो बोतल माग्नुहुन्छ क्या। चाहिँ खास बी कम्प्लेक्स सिरप हो होइन, मैले नाम देखाएको छैन, ब्रान्ड नेम किन देखाउनु भनेर, यो बी कम्प्लेक्स सिरप हो। अनि धेरैले चाहिँ भिटामिनको बोतल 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 भन्नुहुन्छ क्या। अनि मैले भने भिटामिनको बोतल त चाहिँदैन, तपाईँ फलफुल बढी खानुहोस्, साग सब्जी बढी खानुहोस् होइन, यो अन्डा खानुहोस्, अरू माछाहरू खानुहोस् होइन। माछा पनि बढी नतारेर जस्ट बोइल गरेर खान मिल्छ माछा है, फ्राई नगर्ने धेरै, अथवा हल्का थोरै तेल हालेर फ्राई गरेर अनि झोल बनाउन मिल्छ माछा विशेष गरेर है। आजकल मैले पनि त्यसरी नै बनाउँछु। पहिला पहिला म माछा चाहिँ चुप्रुक्कै तेलमा पुरै चुम्लुङ्गै डुबाउँथेँ, तर अहिले चाहिँ 4-5 वर्षदेखि मैले पनि सिकेको छु, थोरै एक चम्चा दुई चम्चामा 1 किलो माछा फ्राई हुन्छ है। एउटा तावामा सानो आगो गरेर फ्राई गर्नुपर्छ अनि त्यसमा झोल बनाउनुपर्छ। अनि कतिजनाले चाहिँ त्यो पनि नगरिकन डाइरेक्ट झोल बनाउनुहुन्छ, त्यो एकदमै राम्रो बेस्ट हुन्छ खानको लागि है। यो मुटुको समस्या हुने मान्छेहरू, किडनीको समस्यामा हुने मान्छेहरूको लागि एकदमै राम्रो र नर्मल मान्छेको पनि त्यो राम्रो हुन्छ त्यसरी खाएको है। त्यस कारणले अनि मैले त्यही भने उहाँलाई, फलफुल खानु न, स्याउ खानु, सुन्तला खानु, सिजनमा पाइने जुन जुन फलफुल छ त्यही खानु, त्यो महँगो महँगो पनि खानु पर्दैन है। गाउँघरमा पाइने कति राम्रो छ हैन। अनि तरकारी प्रशस्त खानु है, तरकारी काउली खानु, आलु धेरै होइन, काउली खानु, बन्दा खानु, परवल खानु, त्यसपछि भेन्टा खानु हैन, ब्रिन्जल हैन, त्यसपछि अरू सागहरू विभिन्न किसिमको साग पाइन्छ। रायोको साग मात्रै होइन, यहाँ तराईमा चिप्ले साग भन्छ, ठडिया साग भन्छ, कुनै के के भन्छ, धेरै थरीको सागहरू पाउँछ। मलाई पनि मनपर्छ आजकल, पहिला पहिला मन पर्दैन। यस्तोहरू प्रशस्त खानु अनि आनन्दले राति चाहिँ मजाले निदाउनुहोस् है। राति चाहिँ के गर्ने, मानिसहरू आनन्दले निदाउनुपर्छ क्या। यदि निदाएन भने उसलाई विभिन्न किसिमको रोग लाग्छ, धेरै किसिमको। अनि विशेष गरेर मनमा शान्ति अनि आनन्द हुनुपर्छ। यति भएपछि के पनि फरक पर्दैन। अनि यसरी उहाँले यसरी मागेको हेर्दा म चाहिँ छक्क परेँ क्या। मानिसहरूलाई अझै पनि भिटामिन बोतल खायो भने निको हुन्छ धेरै रोगहरू, अनि शरीरको लागि राम्रो हुन्छ भन्नुहुन्छ, तर त्यो होइन, यो गलत हो। तपाईँ यदि 40 वर्ष काट्नुभयो, 50 वर्ष काट्नुभयो भने तपाईँहरूले खानुपर्ने केही भिटामिनहरू छ सप्लिमेन्ट्री, जस्तो क्याल्सियम भयो हैन, भिटामिन डी भयो हैन, ओसाम्याक्स भन्छ, अर्को त्यस्तै हड्डी बलियो बनाउने भयो हैन। कहिलेकाहीँ भिटामिन ई खाँदा राम्रै हुन्छ महिलाहरूको लागि, भिटामिन ईले छालालाई पनि राम्रो गर्छ र अरू कुराहरूको लागि पनि फाइदाजनक गर्छ। वर्षमा 1 महिना अथवा 2 महिना खानुभयो भने त्यो राम्रै हुन्छ भिटामिन ई है। त्यसपछि आएर यो कुराहरू तपाईँहरूले चाहिँ डाक्टरको सल्लाह अनुसार भिटामिन डी जचाउनुहोस्, कम छ भने खानैपर्छ, त्यो पनि धेरै खान हुँदैन, डाक्टरको सल्लाह अनुसार खानुपर्छ। क्याल्सियम जचाउनु, अब क्याल्सियम नर्मली धेरै जसो महिलाहरूको कम हुन्छ, त्यो खान सक्नुहुन्छ डाक्टरको सल्लाह लिएर। अर्को भिटामिन B12 है, साइनोकोबालामाइन, मेथाइल कोबालामाइन है, भिटामिन B12 methyl cobalamin है, यो भिटामिन B12 500 mcg र 1500 mcg मा आउँछ, यो खान सक्नुहुन्छ कहिलेकाहीँ। यदि तपाईँले चिनीको दबाई खानुहुन्छ मेटफर्मिन भने तपाईँले यो मेथाइल कोबालामिन खानुपर्छ है, डाक्टरसँग सल्लाह गरेर खानु राम्रो हुन्छ। यदि तपाईँले रेगुलर रूपमा पेन्टोप्राजोल खानुहुन्छ भने पनि त्यो भिटामिन B12 खानुहुन्छ, खानुपर्छ। त्यस कारणले यो भिटामिनहरू चाहिँ पहिला पहिला चाहिँ ढिकीमा कुटेको चामलमा बी कम्प्लेक्सहरू यो भिटामिन B12हरू पाउँथ्यो, तर अहिले ढिकीमा कुटेको चामल पाइँदैन। त्यस कारणले यो चाहिँ बेला बेलामा खान मिल्छ, तर डाक्टरको सल्लाह गरेर है। त्यस कारणले म विशेष अनुरोध गर्छु हाम्रो दिदीबहिनीहरू र दाजुभाइहरू, विशेष गरेर अब वृद्ध भएपछि 40 वर्ष काटेपछि, 40-50 वर्ष काटेपछि खानु छ भने तपाईँहरू डाक्टरको सल्लाह गरेर भिटामिन खानुहोस्, आफ्नै मनले नखानुहोस्। र पनि धेरै जसो तपाईँहरूले जस्तो अभोकाडो खानुहोस्, पैसा छ भने यो भिटामिन किन किन्ने हैन, किन किन्ने, भिटामिन माग्नुहोस्, पसलहरूमा जानुहोस्, टक्क दिइहाल्नुहुन्छ आनन्दले, किनभने उहाँलाई 100-200% प्रफिट हुन्छ भिटामिनमा, पसलेहरूलाई टक्क दिइहाल्नुहुन्छ, एक बोतल दुई बोतल भेटाइदिनुहुन्छ है। अब अभोकाडो खानुहोस् न, पैसा छ भने दिनको एउटा स्याउ खानुहोस् हैन, सुन्तलाको सिजनमा दिनको एउटा दुईवटा सुन्तला खानुहोस् हैन। अनि त्यसपछि आएर अम्बाहरू खानुहोस्, अम्बामा क्याल्सियम पाइन्छ हैन। तपाईँको घर वरिपरि हुने फलफुल जे जे पाउँछ त्यो खानुहोस् क्या, त्यही खानु। किवी खानु, कति मिठो हुन्छ किवी है, तर अलिअलि महँगो हुन्छ, खानु। त्यसपछि अहिले त गाउँ गाउँमा यो ड्रागन फ्रुट आफै यो फल चाहिँ यसलाई धेरै स्याहार पनि गर्नु पर्दैन, कति राम्रो छ, त्यो खानुहोस्, आफै उमार्नुहोस्, खानुहोस् त्यो ड्रागन फ्रुट है, त्यो त घर घरमा हुन्छ। तर यो दबाई किनेर खाने बानी चाहिँ नगर्नु होला, भिटामिन त्यसरी नमाग्नु होला। अनि उहाँलाई मैले त्यसरी नै काउन्सिल गरेँ, यसरी नै फलफुल तरकारीहरू राम्रो खानु, पानी प्रशस्त पिउनु है, त्यसरी भिटामिनहरू खानु राम्रो हुन्न भन्नुभयो। अनि उहाँ हाँसेर खुसी भएर जानुभयो है। यो कुरा सबैले विचार गर्नुहोला, ध्यान दिनुहोला। भिटामिनको बोतलले केही हुँदैन, यो बोतलले केही हुँदैन, यस्तो बोतलहरू खाएर है। त्यस कारणले फलफुल तरकारी, घिरौँला तरकारी कति मिठो हुन्छ है, मलाई त असाध्यै मनपर्छ घिरौँला। फर्सी खानु, एन्टिअक्सिडेन्ट पाउँछ फर्सी। त्यसपछि तपाईँको बिपीहरू हाई छ भने चाहिँ यो लौकाहरू खानु है। लौका कति मिठो हुन्छ, कति राम्रो हुन्छ। आजकल बीपीको दबाई नखाने मान्छे सायद घरमा कोही पनि छैन होला। यो लौकाको तरकारी खाने गर्नुहोस्, फल्नु पनि मजाले फल्छ हैन, घरमै फलाउन सकिन्छ है, मजाले खानुहोस् जति खाने हुन्छ है। तपाईँले मेन कुरो कार्बोहाइड्रेट हुन्छ नि, यो भातहरू चाहिँ कम खानुहोस्, तर फलफुल तरकारी जति खाने हुन्छ है, जति खाने हुन्छ। अनि नर्मल कामहरू गर्ने, नर्मल एक्सर्साइजहरू गर्ने है। अनि त्यस कारणले तपाईँहरूको स्वस्थ जीवन शैली अपनाउने भनेको त्यही हो। फलफुल तरकारीहरू बढी खाने, रोटी खाने, यो बाहिरको चिजहरू नखाने, यो चिप्सहरू के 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 हुन्छ बाहिर बजारको है, आलु के अरे चिप्स अरे, अनि त्यसपछि चाउचाउ अरे, अनि यो धेरै कुराहरू खानुहुन्छ है। चटपटे बनाएर खानु क्या मिठो हुन्छ, चटपटेमा गेडागुडी हालेर अनि त्यसपछि थोरै प्याज मिसाएर अनि गोलभेडा मिसाएर अनि कागती हालेर, फ्रेस कागती हालेर खानु कति मिठो हुन्छ हैन। त्यो पनि खानको लागि राम्रो हो। त्यस कारणले यो बोतलको सिसीहरू खाने खुवाउने यो राम्रो छैन। तपाईँहरू एकदमै खाए पनि डाक्टरको सल्लाह लिएर खानु। र बोतलको सिसी खानुभन्दा के खाने, घरमै पाइने खानेकुराहरू खानु होला। जसले अन्डा खानुहुन्न, दुधहरू खानु, दुध भैँसीको दुध कति मिठो हुन्छ है, म अहिले पनि खान्छु दुध है। त्यस कारणले घरकै खानाहरू खानु एकदमै राम्रो, बेस्ट हुन्छ। हस्, thank you very much.